नमस्ते सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आज फेरि पनि म यहाँ उपस्थित भइसकेपछि एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। र आजको यस भिडियो चाहिँ अलि अन्य प्रकारका भिडियोभन्दा चाहिँ आजको विषय भनेको एकदमै फरक विषय हो। आजको विषयमा चाहिँ मैले के गर्छु भन्दा सम्पूर्ण जति पनि विद्यार्थी भाइबहिनी हुनुहुन्छ जसलाई चाहिँ कक्षा 11 को एकाउन्ट चाहिँ एकदमै गाह्रो लाग्छ, त्यस्ता भाइबहिनीहरूलाई चाहिँ सङ्केत गरेर विशेष गरेर चाहिँ आजको मैले यो भिडियो ल्याएर आएको छु। र वास्तवमा आजको भिडियो भनेको एकाउन्ट नपढ्ने, परीक्षा आइसक्यो तर एकाउन्ट कसैले पनि पढ्नुभएको छैन, अब एकाउन्टमा फेल भइएला कि भन्ने डर छ। त्यस्तो अवस्थामा चाहिँ हामी कसरी पास हुने, त्यस्तो ट्रिकहरू केही छन् कि भन्ने जिज्ञासा लाग्न सक्छ। ती ट्रिकहरूलाई चाहिँ मैले आज यहाँ प्रस्तुत गर्छु। ल, अब चाहिँ मैले आजको विषय बताइसकेँ। अब यो विषयमा आधारित भएर नै आज चाहिँ यो भिडियो अगाडि लैजाउँ है त। ल, अब चाहिँ यहाँ मैले एउटा फर्मेट लिएर आएको छु, किनकि एकाउन्टमा त धेरै ठाउँ फर्मेटै बनाइन्छ नि त, त्यसैले मैले चाहिँ आज एउटा फर्मेट लिएर आएको छु। अब मैले चाहिँ आजको भिडियोमा 27 मार्क्स अर्थात् 27 भन्दा बढी वा 27 ल्याउने कसरी भन्ने विषयमा चाहिँ आज मैले छलफल गर्छु भने कसैलाई 50, 55, 60, 65, 70 सम्म ल्याउन मन छ भने चाहिँ अर्को भिडियो हेर्नु होला। र 27 मार्क्स पनि त कसरी आउँछ भन्ने विषयमा चाहिँ यो हेर्नु पर्यो। र अब एकाउन्ट केही जो नजान्ने विद्यार्थीका लागि त आजको भिडियो एकदमै उपलब्धि र एकदमै फाइदा गर्छ यो भिडियोले। ल, अब सर्वप्रथम चाहिँ हामीले 27 मार्क्स कसरी ल्याउने भन्ने विषयमा चाहिँ छलफल गरौँ है त। ल, अब हाम्रो एकाउन्टमा चाहिँ टोटल गरेर 27वटा पाठहरू रहेका छन्। 27वटा पाठहरू रहेका छन्, 10मा हामीले 27 ल्याउनु पर्यो। एक हिसाबले हेर्दा त प्रत्येक पाठबाट एक एक मार्कका दरले चाहिँ 27 ल्याउन सकिन्छ। तर चाहिँ मैले एउटा विशेष कुरा भन्छु। अब जब हाम्रो लेजर एकाउन्ट छ, हामीलाई लेजर एकाउन्ट बनाउन 2 मार्क्समा आउँछ र हामीलाई लेजर एकाउन्ट त एकदमै सजिलो तरिकाले जानिसकेका छौँ नि त। जस्तो सुकै नजान्ने विद्यार्थीले पनि लेजर एकाउन्ट त जान्नु भएकै छ नि त। लेजर एकाउन्ट जान्नु भएको छ, किनकि मैले यो युट्युब च्यानलमा एकदमै क्लियर रूपमा चाहिँ लेजर एकाउन्टको भिडियो बनाएको छु। त्यसको भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यही अनुसार हेर्नुहोला। लेजर एकाउन्ट चाहिँ एकदमै सजिलो विषय हो, त्यसैले यो त अधिकांशले जान्नुहुन्छ। यसबाट चाहिँ हामीले 2 मार्क्स ल्याउन सक्छौँ, 2 मार्क्स। अब हाम्रो 2 मार्क्स आइसक्यो। अनि दोस्रो नम्बर हाम्रो टपिक भनेको रिजर्भ एन्ड प्रोभिजन हो। रिजर्भ एन्ड प्रोभिजन भनेको फेरि हाम्रो अर्को टपिक हो। रिजर्भ एन्ड प्रोभिजन त केहीलाई त गाह्रो लाग्छ, तर मैले चाहिँ किन यो रिजर्भ एन्ड प्रोभिजन युनिटलाई चाहिँ यहाँ लिएर आएँ भन्दा रिजर्भ एन्ड प्रोभिजनमा तिनवटा कुरा सम्झिनुपर्छ। के के भन्दा by balance CD, by balance BD, bad डेप्ट र टु ब्यालेन्स बीडी। यदि त्यति तिनवटा कुराहरू लेखे बापत हामीले 2 मार्क्स प्राप्त गर्छौँ कि। ती तिनवटा कुराहरू चाहिँ कसरी राख्ने भन्ने विषयमा त हाम्रो चाहिँ यस युट्युब च्यानलमा भिडियो आइसकेको छ। त्यो आजको भिडियोमा चाहिँ के हुन्छ भन्दा कसरी मार्क्स ल्याउने र त्यो कसरी गरिन्छ भनेर रिभाइज गर्नका लागि चाहिँ भिडियो हेर्ने। रिजर्भ एन्ड प्रोभिजनमा चाहिँ 2 मार्क्स ल्याउनका लागि तिनवटा कुरा भर्नु पर्यो, बाई ब्यालेन्स बीडी अनि ब्याड डेप्ट र टु ब्यालेन्स बीडी। यति कसरी कुन कुन राख्ने भन्ने विषय चाहिँ यो युट्युब च्यानलमा एउटा भिडियो आइसकेको छ रिजर्भ एन्ड प्रोभिजनको बारेमा, त्यो हेर्नु होला, त्यसपछि आनन्दले सकिन्छ। दुईवटा भइहाल्यो। अनि अर्को छ सिङ्गल इन्ट्री सिस्टम। अहिलेसम्म हामीले 4 मार्क्स ल्याएका छौँ। सिङ्गल इन्ट्री सिस्टम चाहिँ एकदमै सजिलो छ। किन सजिलो छ भन्दा सिङ्गल इन्ट्री सिस्टममा कि क्लोजिङ क्यापिटल निकाल्न भन्छ कि ओपनिङ क्यापिटल निकाल्न भन्छ। फेरि क्यापिटल निकाल्ने तरिका त असेट बराबर क्यापिटल प्लस लाइबिलिटी हुन्छ, जसमा असेटबाट लाइबिलिटी घटाउँदाखेरि क्यापिटल आउने हो। क्वेसनले जे भनेको छ त्यही। मैले तलको प्रफिट अर लस स्टेटमेन्ट भनिनँ, किनकि यो त नजान्ने विद्यार्थीहरूका लागि लक्षित गरेर बनाएको भिडियो हो नि त। त्यसैले हामीले जुन माथिको क्यापिटल निकाल्ने तरिका जान्यौँ भने त सिङ्गल इन्ट्री सिस्टम त सजिलै जानिन्छ नि, 3 अथवा 4 मार्क्समा आउँछ। त्यसमध्ये हामीले क्लोजिङ क्यापिटल वा ओपनिङ क्यापिटल निकाले भए पनि 2 मार्क्स आउँछ। कसरी निकाल्ने भन्दा त्यहाँ क्वेसनमा दिएको हुन्छ, त्यसैलाई राख्ने हो कि। जस्तै असेटहरू र धेरै असेट दिन्छ, थोरै लाइबिलिटी दिन्छ कि। जस्तै लोनहरू क्रेडिटरहरू दिएको छ भने तिनी लाइबिलिटी साइडमा जाने भयो। अनि असेटहरूमा बिल्डिङ, फर्निचर, मेसिनहरू, यिनीहरू त हामीलाई जस्ता नजान्नेलाई भने त बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ भनेको असेट हो भन्ने त थाहा छ नि त। त्यति भोरेर क्यापिटल निकाले बापत हाम्रो 2 मार्क्स आउँछ कि। त्यसैले अब हामीले चाहिँ त्यो तरिका यसो छ्यास चाहिँ यो भिडियोमा यस युट्युब च्यानलको यो डिस्क्रिप्सनमा गएर सिङ्गल इन्ट्री सिस्टमको भिडियो हेर्नुहोस्। माथि जाने त प्रोफिट अर लस जानेर सिधै 4 मार्क्स ल्याउने, तर यो त नजान्ने विद्यार्थीहरूका लागि भएर चाहिँ मैले माथिको क्लोजिङ क्यापिटल वा ओपनिङ क्यापिटल मात्र निकाल्ने भनेर भने। यति गरे बापत अझैसम्म हाम्रो 6 मार्क्स आएको छ। अब अर्को छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। भन्ने बित्तिकै धेरैलाई त यो स्टेटमेन्ट अप्ठ्यारो लाग्छ, तर यसमा चाहिँ हामीलाई 5वटा क्वेसन दिएको छ, प्रत्येक क्वेसनको 5 मार्क्स हो। र अब जस्तै धेरै इम्पोर्टेन्ट क्वेसनमा चाहिँ हामीले जान्न सकियो भने त यो पुग्यो नि त। जस्तै कति 5 मार्क्समा आउँछ, अब यसमा हामीले 2 मार्क्स राख्यो। अब cheque issue but not presented for payment भनेर त यो धेरै क्वेसन मध्येको एउटा महत्त्वपूर्ण क्वेसन हो र यो चाहिँ 100मा 90% त आउँछ नि त। Cheque issue but not presented for payment, त्यस्तो अवस्थामा जुन एडमा राखिन्छ क्यासबुक बनाउँदा, पासबुक बनाउँदा लेसमा राखिन्छ, यो कुरा सम्झे बापत त 1 आयो नि त। र अर्को छ customer directly deposit into bank. यस्तो अवस्थामा पासबुक बनाउँदैछौँ भने कस्टमरले डाइरेक्टली डिपोजिट गर्यो, त्यस्तो अवस्थामा हाम्रो के हुन्छ भन्दा एड हुन्छ, अनि पासबुक बनाउँदा चाहिँ लेस हुन्छ। यति कुरा सम्झियो भने त हाम्रो 2 मार्क्स त आयो नि त। र यस्तै इम्पोर्टेन्ट क्वेसन फेरि मैले के गरेको छु भन्दा यस युट्युब च्यानलमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको भिडियोमा आएका छन् र त्यसअनुसार हामीले 2 मात्र होइन 3, 4, 5 पनि त ल्याउन सक्छौँ नि त, तिनै क्वेसन मध्येका आए भने त। त्यो र इम्पोर्टेन्ट क्वेसन एउटा डाइरेक्टली डिपोजिट अनि एउटा but not presented for payment, यति गरे बापत त हाम्रो 2 मार्क्स आउँछ नि त। हामीले जब इक्जाम आइसक्यो त्यसैले हामीले इम्पोर्टेन्ट हेर्नु पऱ्यो नि त। अहिलेसम्म हाम्रो 8 मार्क्स आइसकेको छ। अब अर्को छ जर्नल प्रपर। अब जर्नल प्रपर चाहिँ हामीलाई 3 मार्क्समा आउँछ, 3 अथवा 2 मार्क्समा। र अब जर्नल प्रपरमा हामीले चाहिँ क्वेसनमा दिएको सार्ने कि, जस्तै क्वेसनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो ट्रायल ब्यालेन्सलाई चाहिँ हामीले एउटा फर्मेट बनाउने। ट्रायल ब्यालेन्स चाहिँ फर्मेट बनाउनु त जान्न पर्यो, हामीले फर्मेट त बनाउनै पर्यो, फर्मेट त जानिन्छ नि त फर्मेट बनाउन। त्यसपछि हामीले त्यो दिएकोलाई सार्ने, जस्तै पार्टिकुलर्स र डेबिट क्रेडिट सार्ने र तल एडजस्टमेन्टमा तल हामीलाई एडिसनल इन्फर्मेसनमा जे जे देखान् ती कुराहरू एडजस्टमेन्टमा लेखे बापत हाम्रो 1 मार्क्स आउँछ कि, 1 मार्क्स। र त्यसैलाई जाने त अगाडि पनि लेखे भयो, तर यो चाहिँ नजान्ने विद्यार्थीहरूका लागि भिडियो भएकाले त्यसबाट हामीले 1 मार्क्स ल्याउन सक्छौँ। अझैसम्म हाम्रो कति आएको छ, 9 मार्क्स आएको छ। ल अब चाहिँ यो जर्नल प्रपरबाट हामीले 1 मार्क्स ल्याउने, हामीले 27 पुर्याउने हो। अनि एकाउन्टिङ इक्वेसन, एकाउन्टिङ इक्वेसनमा चाहिँ हाम्रो केही एउटा त सजिलो त सजिलै विषय हो, तर पनि जर्नल प्रपरको पनि भिडियो आइसकेको छ, त्यो हेर्न सक्नुहुन्छ। अनि एकाउन्टिङ इक्वेसनको पनि भिडियो त आइसकेको हो, तर यहाँ के छ भन्दा एकाउन्टिङ इक्वेसन 2 अथवा 3 मार्क्समा सोध्छ, तर एकाउन्टिङ इक्वेसन चाहिँ 1 मार्क्समा सोध्यो भने त्यहाँ दुईवटा क्वेसन, जस्तै बिजनेस स्टार्टेड भनेका बेलामा यता क्यास प्लस असेट साइडमा क्यापिटल प्लसलाई क्यापिटलमा 0.5 आइहाल्यो। अनि purchase goods in own cash अथवा राम त्यस्तो नाम दिएको अवस्थामा यता गुड्स बढ्यो, क्यासमा भए क्यास त्यतैबाट घटो, गुड्स प्लस क्यास माइनस, अनि क्रेडिटमा भयो उता लाइबिलिटी बढ्यो। यति गरे बापत पनि त हाम्रो 1 मार्क्स त आउँछ नि त। र यी दुईवटा क्वेसनमध्ये एउटा क्वेसन त लगभग आउँछ, अथवा सेल्सको आउला, यी तिनवटामा एउटा त आउँछ नि त।
अथवा पेड स्यालेरी भन्ला, स्यालेरी अवस्थामा के हुन्छ भन्ने कुरा त हामीले थाहा छ नि त। थाहा छैन भने चाहिँ हाम्रो यस युट्युब च्यानल यो डिस्क्रिप्सनमा भएको प्लेलिस्टको लिस्ट चेक गरेर चाहिँ एकाउन्टिङ क्वेसनको भिडियो हेर्नुहोस्। त्यसबाबत सके 2 नम्बर ल्याउने, नसके 1 नम्बर त ल्याउनै पर्यो नि त। अलिअलि मेहनत नगरिकन त हाम्रो पास त हुने चान्स त हुँदैन नि त। त्यसैले थोरै मेहनत गरेर पनि हामी पास हुन सक्छौँ, किनकि हाम्रो इक्जाम त नजिकै हो। त्यसैले हामीले धेरै मेहनत गर्न नसके पनि पास हुनको लागि त हामीले पर्छ। त्यसैले चाहिँ यो कुरा हो। अब अर्को छ बुक किपिङ एन्ड एकाउन्टिङ भन्छ, लेखाविधि र लेखा अभिलेख भन्छ। हाम्रो पहिलो पाठ लेखाविधि र लेखा अभिलेख हो। यसबाट चाहिँ हामीले एउटा भाषा अर्थात् हाम्रो भाषामा के आउन सक्छ भन्दा इम्पोर्टेन्ट क्वेसन के आउँछ त मैले भन्दिनँ, तर कि लेखा अभिलेख भनेको के हो, कि लेखा विधि भनेको के हो, कि एकाउन्टका आधुनिक लेखा विधिका पिता को हुन्, अथवा दोहोरो लेखा प्रणालीको सुरुवात कहिले भयो भन्ने कुरा, यस्तै इम्पोर्टेन्ट क्वेसनहरूमध्ये एउटा क्वेसन त फिक्स आउँछ। फिक्स आउँछ भने हामीले ती क्वेसन त अब तत्काल पनि त मिहिनेत गर्न सक्छ नि त। त्यसैले त्यसबाट 1 मार्क्स ल्याउन सकिन्छ। अझैसम्म हाम्रो 1 2 3 2 5 7 9 11, 11 मार्क्स आइसकेको छ हाम्रो। अब हाम्रो दोस्रो भनेको के छ भन्दा लेखाविधिका सर्वमान्य सिद्धान्त। लेखाविधिका सर्वमान्य सिद्धान्त भन्छ। यसमा चाहिँ हाम्रो के छ भन्दा फुल फर्म हुन्छन्, जस्तै एनएसबी हुन्छ, एनएस हुन्छ, ती फुल फर्महरू छन्। कि ती फुल फर्महरूमध्ये एउटा कुरा कि लेखाविधिका सर्वमान्य सिद्धान्त भनेको के हो भन्न सकु, कि त्यहाँ दिएका फुल फर्ममध्ये एउटा फुल फर्म आउने भयो, अर्थात् कि लेखा अवधिको अवधारणा लेख्नुहोस् भन्छ। ती कुराहरूमध्ये त्यो पाठ सबै पढ्न परेन कि त्यही महत्त्वपूर्ण कि फुल फर्महरू हेर्ने अनि त्यसबाट चाहिँ एउटा लेखाविधिका सर्वमान्य परिभाषा लेख्ने, त्यति। अर्थात् नभए लेखाविधिका दुईवटा सिद्धान्त, धेरै नै दुईवटा सिद्धान्त, आयको सिद्धान्त, लगानीको सिद्धान्त भनेर दुईवटा सिद्धान्त जाने बाबत पनि त त्यतिमा एउटा क्वेसन त ढुक्क आउँछ, त्यसबाट 1 मार्क्स आयो। यसरी हो नि त मार्क्स हामीले जति सक्दो मार्क्स बढाउने हो नि त। अब अगाडि छ accounting for non profit organization. अब accounting for non profit organization युनिटबाट हामीले चाहिँ 2 मार्क्स ल्याउनु पर्यो। अब एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनमा चाहिँ हामीलाई के दिन्छ भन्दा एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनमा चाहिँ हामीलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउन भन्छ। अब इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र तल ब्यालेन्स सिट भन्न पनि सक्छ, तर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट त फिक्स भन्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने भन्दा हामीले accounting for non profit organization 3 अथवा 4 मार्क्समा आउने हो, हामीले चाहिँ आधा मार्क्स दियो। कसरी दियो भन्दा त्यहाँ जुन हामीलाई रिसिप्ट र पेमेन्ट एकाउन्ट दिएको हुन्छ नि त क्वेसनमा, ती कुराहरू पेमेन्ट एकाउन्ट एक्सपेन्डिचरमा, रिसिप्ट एकाउन्ट इन्कममा। त्यहाँ चाहिँ एउटा कुरा के ख्याल गर्नु पऱ्यो भन्दा एक्सपेन्डिचरमा फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ जस्ता मेसिनरी असेटका कुराहरू छन् भने नलेख्ने, अरू बाँकी कुराहरू छन् भने चाहिँ जस्तो सुकै भयो भने लेख्ने एक्सपेन्डिचरमा। र इन्कममा चाहिँ पेमेन्ट साइडका चाहिँ तिनी लोनहरू त्यस्ता बाहेक चाहिँ लेख्ने। अनि हामीले सरप्लस निकाल्न सकियो भने त हाम्रो 1 मार्क्स कति भन्छ 2 मार्क्स त फिक्स आयो नि त। ब्यालेन्स सिटका कुरा छोड्ने, एडिसनल इन्फर्मेसनका कुरा पनि छोड्ने, त्यहाँ जे जे छ त्यसलाई भर्ने कि पेमेन्टका एक्सपेन्डिचरमा भर्ने, इन्कमका चाहिँ यता रिसिप्टका चाहिँ इन्कम साइडमा भर्ने, नआए पार केही जो नजाने पार त्यसबाट पनि त हामीले 2 मार्क्स ल्याउन सक्छौँ। त्यति गरे बापत यो त क्वेसन नै हो नि, कुनै मेहनत नै छैन। र अर्को एउटा महत्त्वपूर्ण के हो भन्दा स्टेटमेन्ट अफ एक्सपेन्डिचर, अर्थात् खर्चको फाँडबारी। खर्चको फाँडबारी चाहिँ यो 8 मार्क्स ल्याउनु पर्यो। यो 8 मार्क्स ल्याउनु पर्यो भन्ने बित्तिकै यहाँ धेरै साथीहरू चाहिँ आत्तिनु भएको होला, तर यसमा आत्तिनु पर्ने चाहिँ कुनै छैन, कुनै समस्या छैन। किनकि स्टेटमेन्ट अफ एक्सपेन्डिचर एकाउन्ट भनेको एकदमै सजिलो युनिट हो। यो युनिटकै 8 मार्क्स आए तापनि एकदमै सजिलो हुन्छ। किन भन्दा हामीले चाहिँ त्यहाँ दिएका कोलमहरू 3वटा हो, हामीले बाहिरी कुराहरू केही पनि ल्याएर राख्नु पर्दैन, त्यसैलाई मिलाउने हो कि त्यसैलाई मिलाउने हो। कसरी मिलाउने भन्ने कुरा त हाम्रो यस युट्युब च्यानलमा स्टेटमेन्ट अफ एक्सपेन्डिचरको भिडियो छ, त्यसलाई हेर्नु पर्यो कि।
त्यो भिडियो हेर्नु पर्यो। त्यसपछि एकदमै सजिलो तरिकाबाट चाहिँ मैले बुझाउँछु र अझै त्यो भिडियो चाहिँ 1-2 दिनमा मैले ल्याइहाल्छु। त्यो भिडियो हेरिसकेपछि चाहिँ 8 मार्क्स ल्याउन कुनै पनि अप्ठ्यारो हुँदैन। एकदमै सजिलो तरिकाबाट चाहिँ 8 मार्क्स ल्याइन्छ। बाहिरी कुराहरू केही राख्नु पर्दैन, सिधै त्यहीका कुराहरू राखेर पनि गर्न सकिन्छ भने अब 8 मार्क्स आइहाल्यो। अनि अर्को छ सरकारी श्रेष्ठता। सरकारी श्रेष्ठता भन्ने चाहिँ एउटा भाषा विषय हो, जसमा चाहिँ हाम्रो के छ भन्दा नयाँ श्रेष्ठता प्रणाली भन्छ। सरकारी श्रेष्ठता र अर्को व्यावसायिक श्रेष्ठता बिच फरकमा दुईटा फरक जान्नुहोस् कि। यदि क्वेसन 5 नम्बरे क्वेसनमा आयो भने दुईटा फरक लेखे बापत 2 नम्बर आउँछ नि त। यदि त्यसो छैन भने नयाँ श्रेष्ठताको सुरुवात कहिले भयो भनेर घोक्न पर्यो, त्यो 1 नम्बरको सर्ट क्वेसनमा आउन सक्छ। अथवा पछाडिका केही कुराहरू जुन हामीले मलेफा जन बैङ्क नगदी किताबको मलेफाफा फारम नम्बर कति हो, आधुनिक मलेफाफा फारम नम्बर, जर्नल भौचरको कति हो, स्टेटमेन्ट अफ एक्सपेन्डिचरको कति हो, ती कुराहरू सम्झेर पनि त एउटा त्यस्तै क्वेसन अथवा यसको भाषामध्येको त्यस्ता क्वेसन त महत्त्वपूर्ण क्वेसन पढे बापत त हाम्रो 2 मार्क्स आउँछ नि त। 2 मार्क्स हल्का पढियो भने त हामीलाई 2 मार्क्स त ल्याउन कुनै गाह्रो हुँदैन। र अर्को छ क्यासबुक। यदि हामी 12को अब लगभग अन्त्यमा आएका छौँ, अन्त्यमा आउँदा पनि हामीले जर्नल इन्ट्री त जानेका छौँ नि त। जर्नल इन्ट्री जान्न पर्यो, जानेका छौँ, जो नजानेको भए नि यस युट्युब च्यानलबाट सिकिन्छ। जर्नल इन्ट्री चाहिँ एकदमै सजिलो तरिकाबाट झन् सिकाएको छु मैले। भने जर्नल इन्ट्री जानिएको छ भने यस युट्युब च्यानलमा ट्रिपल कोलुम क्यासबुकवाला एउटा एकाइ छ, त्यो कसरी भर्ने कि आउने यो 3 नम्बरमा हो। तर मैले चाहिँ 2 मार्क्स दिनुको कारण के हो भन्दा त्यहाँ भर्ने मात्रै, अरू केही नगर्ने। जस्तै त्यहाँ के भन्नु बिजनेस स्टार्ट भनेको छ भने अब त्यसको जर्नल इन्ट्री पत्ता लगाउने, क्यास टु क्यापिटल, त्यसपछि क्यास बुकमा अब क्यास जाने भएको र क्यास डेबिटमा छ भने टु क्यापिटल लेख्ने, त्यस्तै कुराहरू भर्ने कि भर्न त सकिन्छ। सकिन्न भने चाहिँ यस युट्युब च्यानलमा भिडियो छ, त्यो हेरिसकेपछि त फिक्स सकिन्छ, यो चाहिँ मैले ग्यारेन्टी दिन्छु। यति गरे बापत चाहिँ हाम्रो 2 मार्क्स आउँछ। र अब अहिले टोटल जम्मा जम्मी हाम्रो कति आएको छ भन्दा 2 मार्क्स लेजरबाट आउँछ, रिजर्भ एन्ड प्रोभिजनबाट 2 मार्क्स ल्याउनु पर्यो, 4 मार्क्स भयो, सिङ्गल इन्ट्रीबाट 2 मार्क्स, ब्याङ्क रिकन्सिलिएसनबाट 2 मार्क्स अनि 1 मार्क्स गरेर टोटल हाम्रो लगातार जोड्दै जाँदा चाहिँ हाम्रो टोटल मार्क्स भनेको 26 मार्क्स हो। यदि तपाईँले 26 मार्क्स ल्याउन भने, 26 मार्क ल्याउन भने त अब तपाईँलाई 1 मार्क त जसले पनि त टिचर जुन चेक गर्ने टिचर हुनुहुन्छ उहाँले त 1 मार्क त तपाईँलाई दिइहाल्नुहुन्छ नि त। नदिए तपाईँले वरपर गरेर पनि 1 मार्क्स त ल्याउनुहुन्छ, जो एकदमै सजिलो त 1 मार्क्स त लिइहाल्नुहुन्छ नि त। र अथवा तपाईँले चाहिँ यहाँ अथवा यसको सट्टामा कि अब यति गरिसकेपछि हामीले जुन हाम्रो भिडियो थियो पास कसरी हुने, यति गरिसकेपछि हामी पास भइयो। यसको अलावामा हाम्रो यहाँ एउटा कुरा छ कि अब जस्तै हामीले सब्सिडारी बुक जानेका छौँ, जस्तै स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा हामीले 6 मार्क्स ल्याएर सब्सिडारीबाट 2 मार्क्स ल्याउन पनि त सक्छ नि त। अनि 2 मार्क्स सब्सिडारी त एकदमै सजिलो छ, किनकि दुई तरिका इन्टु गर्ने हो, निकालिहाल्ने हो, यो त धेरै जानेका हुन्छ नि त 2 मार्क्स ल्याउने। अनि ट्रायल ब्यालेन्स छ, ट्रायल ब्यालेन्स छ। अब हामीले लेजर र जर्नल इन्ट्री जानेका छौँ भने त ट्रायल ब्यालेन्स त अब के के हो, क्यास भनेको डेबिट हो, क्यापिटल क्रेडिट हो, यही तरिकाबाट गर्दा त हामीले एकदमै सजिलो तरिकाबाट गरिन्छ नि त यो ट्रायल ब्यालेन्स। यसबाट सिधै त्यो जुन स्टेटमेन्ट अफ एक्सपेन्डिचरका ठाउँमा यसबाट 8 मार्क्स ल्याउन भने त सकिन्छ नि त हामीले। भने अर्को छ इरर। इरर त मैले यो युट्युब च्यानलमा भिडियो ल्याइसकेको छु। सबै इरर नजानी पनि सुरुको पर्चेज गर्दा सेल्समा लेखियो भन्ने कुरा सम्झ्यो भने त 1 मार्क्स त आयो नि त। अनि फिक्स असेटमा चाहिँ के छ भन्दा एउटा स्ट्रेट लाइन डिप्रिसिएसनको फर्मेट बनाउने, त्यसपछि पहिलो वर्षको अरू पहिलो वर्षमा टु ब्याङ्क र बाई डिप्रिसिएसन लेखेर पनि त हामीले 2 मार्क्स 1 मार्क्स ल्याउन सकिन्छ। भने अब यो final account multi step उताका एनएफआरएस नजाने तापनि अगाडिको परम्परागत मेथड अनुसार फाइनल एकाउन्ट त लगभग धेरैले जानिसकेका हुन्छ नि त। पिएल एकाउन्ट अनि ब्यालेन्स सिट त लगभग धेरैले जानिसकेका हुन्। भर्ने कुराहरू भर्ने कि एडिसनलको नजाने, भर्ने कुराहरू भर्ने, त्यति गरेर एडिसनल इन्फर्मेसन के कता भन्ने कुरा त यस युट्युब च्यानलमा अल एडजस्टमेन्टवाला थम्बनेलको भिडियो हेरिसकेपछि त जानिहालिन्छ त्यही पनि। अनि अर्को जर्नल भौचर।
जर्नल भाउचर पनि हल्का यस युट्युब च्यानलमा भिडियो त आएकै छ, तर पनि जर्नल भाउचर र जर्नल इन्ट्री लगभग उस्तै हो। त्यसैले जर्नल भाउचरमा पनि क्वेसन साह्रै नै हो। यस युट्युब च्यानलबाट भिडियो हेरेर गर्नुभयो भने यसबाट पनि मार्क्स ल्याउँछ। थोरै 8 मार्क्समा तपाईँले 2 मार्क्स ल्याउनु भयो भने त पास हुनुलाई त सजिलो छ नि त। अनि जर्नल भाउचर जान्नुभयो भने त जसरी जर्नल इन्ट्री जानेर बही खाता लेजर एकाउन्ट जान्नुभयो, जर्नल भाउचर जानेर ब्याङ्क क्यास त सजिलै जान्नुहुन्छ। यसबाट 5 मार्क्सको कमसेकम 1 मार्क्स ल्याउनु भयो भने त हजुर पास त हामी माथि चाहिँ भइसक्यो। यतिखेर त हाम्रो 50-45 तर्फ मार्क्स गइसकेको छ। हो, यो तरिकाबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा एकाउन्टमा चाहिँ हामीले केही पढेको छैन भने हामीले पास गर्न सक्छौँ र अलिअलि पढेको छ र अब पनि केही तयारी गर्छौँ हामीले, यहीँ मैले भनेअनुसार गर्नुहुन्छ भने चाहिँ एकदमै सजिलो तरिकाबाट के हुन्छ भन्दा तपाईँ पास मात्र होइन 50 मार्क्ससम्म ल्याउन सक्नुहुन्छ। भने अब 50 मार्क्सबाट माथि कसरी ल्याउने भन्ने विषय चाहिँ हाम्रो छुट्टै विषय हो, किनकि त्यसलाई फेरि अलि बढी मेहनत चाहिन्छ नि त। यो भनेको खासै मेहनत छैन। अब इक्जाम अगाडि आइसक्यो, इक्जाम रिलेटेड भएर पढ्ने कुरा यो हो कि इक्जाम रिलेटेड भएर पढ्दा चाहिँ हामीले सजिलैसँग पास मार्क्स पाइयो। र यसलाई स्क्रिनसट गरेर पनि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ एकाउन्टमा कसरी पास हुने भन्ने थियो र यो विषयमा चाहिँ मैले एकदमै सजिलो तरिकाबाट बुझाइसकेको छु र यही आधारमा गर्नुभयो भने त सक्नुहुन्छ। ल, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँ सबैलाई धन्यवाद। र यो भिडियोबाट चाहिँ फाइदा भएकाले चाहिँ यस भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला र एकाउन्टका लगातार भिडियो आइरहेका छन्, त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। ल, अहिले हेरेर साथ दिनुभयो, ल मनमा लागेका जिज्ञासा कमेन्ट गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।